रारा यात्रा जोखिम तर रोमाञ्च। कर्णाली प्रदेशको मुगु जिल्लामा अवस्थित नेपालको सबैभन्दा ठुलो रारा तालको अवलोकन भ्रमणको क्रममा 2077 चैत 18 गते निस्किएका हामी बिहान 5 बजे गैँडाकोटबाट यात्रा सुरु गरेर नवलपुर, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया हुँदै 8 बजे सुर्खेत पुगेर बास बसेका थियौँ। भोलिपल्ट बिहान 5:30 बजे सुर्खेतबाट हिँडेका हामी कर्णाली राजमार्ग हुँदै जुम्ला सदरमुकामसम्म जोडिसकेको कर्णाली राजमार्ग अन्तर्गत कालीकोटको मान्मको होटेल कोट दरबारमा 6 बजे पुगेका थियौँ। सुर्खेतबाट रारा पुग्न 290 किलोमिटर छ। मान्मबाट नागमा पुग्न 45 किलोमिटर छ। मान्मबाट बिहान 4:30 बजे हिँडेका हामी 6:30मा नागमा पुगेका थियौँ। बाटो साँगुरो र अप्ठ्यारो भएका कारण हामीलाई 2 घन्टा लाग्यो। नागमादेखि रारा पुग्न 90 किलोमिटर छ। कालीकोटको बाटो साँगुरो तर पिच गरेको छ। निकै साँगुरो बाटोको कारण दुईवटा बससँगै हुँदा बाटोमा निकै समस्या आइपर्छ। कच्ची र पहाडी बाटोमा गाडी चलाउने अनुभवी सवारी चालक बिना रारा यात्रा सजिलो छैन। कालीकोटको नागमाबाट उता भने बाटो कच्ची तर फराकिलो रहेको छ। बाटो साँगुरो, धुलो र उकालो ओह्रालो भएका कारण प्रति घन्टा 10 देखि 15 किलोमिटर मात्रै यात्रा गर्न सकिन्छ। हवाई मार्गबाट रारा पुग्न दुईवटा विमानस्थल प्रयोग गरेर जान सकिन्छ। काठमाडौँ नेपालगञ्ज, नेपालगञ्ज ताल्चा हवाई उडान गर्न सकिन्छ। नेपालगञ्ज ताल्चा हवाई उडान गर्न सकिन्छ। नागमाबाट हिँडेका हामी रारातालको कञ्चन पानीमा रमाउन आतुर थियौँ। हामीले धेरै कल्पना गर्दै हिँडेका थियौँ। दोस्रो पल्ट रारातालको सौन्दर्यमा रमाउन हिँडेकी म मनमा कता कता डर लागिरहेको थियो। गैँडाकोटको धार्मिक समूहमा अवलोकन गर्न जाने मध्ये धेरैजसो ज्येष्ठ नागरिक हुनुहुन्थ्यो। सबैको अनुहार मलिन देखिएको थियो। अगाडि बसेर बाटोको भिडियो खिचिरहँदा घरिघरि डाँडाकाँडा, झरना, फरक रहनसहन, फरक वेशभूषा देख्दा सानो छँदा विकट दुर्गम जिल्ला भनेर हुम्ला, जुम्ला, कालीकोट भनेर पढेको याद आयो। सबै महिला बुलाकी लगाएर साडी र चोलीमा र पुरुष दौरा र सुरुवालमा सजिएका देख्न सकिन्थ्यो। रमाइलो यात्रामा निस्किएका हामीलाई बाटो हेर्दा नरमाइलो लागेको थियो।
त्यतैतिर लान्छौ त बिराती।
यति धेरै आन्तरिक पर्यटक आउने ठाउँ फराकिलो बनाउन सक्ने हो भने यात्रा सहज बन्न सक्छ। विकासको हिसाबले हेर्ने हो भने ठुला ठुला पहाड फोरेर बाटो बनाइएको छ। पातलो बस्ती र बाख्रा पालन मुख्य व्यवसाय गरेका स्थानीयले कसरी जीवन चलाइरहेका होलान् जस्तो लाग्छ। हामी शिक्षा, स्वास्थ्य, बाटो, विद्युत, खानेपानी र दिनभरि मेहनत गरेर भए पनि आफ्नो जीवन चलाउन सक्ने सुगम ठाउँमा भएर पनि हामी खुसी हुन सकेका छैनौँ। उनीहरूको सेवा सुविधासँग हाम्रो सेवा सुविधा दाँच्ने हो भने हामी स्वर्ग जस्तो ठाउँमा छौँ। 5 बजेको थियो। बाटोमा साना साना बालबालिकाहरू स्कुलबाट फर्किरहेका थिए। हामीले अनुमान गर्न सक्थ्यौँ स्कुल निकै टाढा रहेछ। बिरामी हुँदा कहाँ जान्छन् होला उपचार गर्न? सबैतिर सुक्खा मात्रै छ। आफ्नो जीवन निर्वाह कसरी गर्छन् होला भन्ने अनेक प्रश्न मनमा खेलिरहेको थियो।
दुखैले लुसुका एकै फेरि सोधिन्दा
खुसुका।
घाम गिदा बेसरी, घाम गिदा बेसरी, फेरि भेट हुँदैन यसरी सबुला बनाइमा। छोडेर गए सम्झना मनाइमा। घाम बेसरी, घाम बेसरी, फेरि भेट हुँदैन यसरी बनाइमा।
बाटोमा खाना बनाउँदै रमाइलो गर्दै हिँडेका हामी 2 बजे रारा राष्ट्रिय निकुञ्जमा पुगेका थियौँ। एकजनाको 100को दरले टिकट काट्नुपर्ने थियो। बाहिर घाम लागिरहेको थियो तर चिसो हावा चलेको रहेछ। 30 मिनेटमा सबै काम सकेर हामी अगाडि बढ्यौँ। कच्ची बाटोमा 2 घन्टा यात्रा गरेपछि हामीले सल्लेरी गाउँ देख्यौँ। सल्लेरी पुग्न 6 किलोमिटर मात्रै बाँकी थियो। त्यहाँ दुईवटा चिन्ह देखाइएको थियो, ताल्चा एयरपोर्ट जाने र सल्लेरी जाने। हामीलाई सल्लेरी जानु थियो। सल्लेरी पुग्न 6 किलोमिटर बाँकी थियो। सबै थकित र मलिनो अनुहारमा देखिएका थिए। मलाई पनि डर लागिरहेको थियो किनकि बाटो झन् साँघुरो र भिरालो थियो। मनमा अनेक कुरा खेलिरहेको थियो।
गए।
गीत गायो, गीत गायो।
छोडेर गए नि सम्झना मनाइमा, निठुरीले छोडेर गए नि सम्झना मनाइमा।
ताली बजाउनु।
के देख्यौ
एकैछिन बजाउनु न।
बाटो देउता आँखा मनले नि सम्झना बनाइमा निटुरीले छोडेर गए नि सम्झना मनाइमा के देख्यौ तिमीले नि, के देख्यौ तिमीले नि बाटो देख्दा मायाका तिमीले नि
तपाईँ अगाडि जानु।
बनाइमा
त्यो म मुढा यता दिएर के
छोडेर गए
अगाडि जानु न।
के देख्यौ
कच्ची बाटो ठुलो भिर कस्तो हो, फर्की आउन्न, फर्की घर आइन्न जस्तो भयो। होइन होइन,
मिलाइदिए भइहाल्यो होइन।
खोलीको तिरैमा सिपालुलाई फुल लगाइदेऊ सिरैमा खोलीको तिरैमा, खोलीको तिरैमा सिपालुलाई फुल लगाइदेऊ सिरैमा सपुल मनाइमा निटुरीले छोडेर गए नि सम्झना मनाइमा निटुरीले छोडेर गए नि सम्झना मनाइमा।
जय शम्भु भोला, यति राम्रो गुरुजी को होला भनेर।
शम्भु हो के रे, जय शम्भु। ल ल सर, जय शम्भु भोला, यति राम्रो गुरुजी पो होला भनेर ठिक। ल ल, गुरुलाई नै प्रशंसा गर्नु।
गयौँ हामी खोलाको तिरैतिर, खोलाको तिरैतिर, छुट्न पर्दा भनी बोला छ पिर, फुल बनाइमा। टुरीले छोडेर गए नि सम्झना मनैमा। खोलीको तिरैतिर, खोलीको तिरैतिर, छुट्न पर्दा भनी बोला छ पिर, फुल बनाइमा। टुरीले छोडेर गए नि सम्झना मनैमा। टुरीले छोडेर गए नि सम्झना मनैमा।
बिस्तारै बिस्तारै अगाडि बढेको गाडी 4 बजे सुरक्षित तवरले सल्लेरीमा पुग्यो। सबैको अनुहार उज्यालो देखियो। बसबाट झरेपछि हामी होटेलमा गयौँ। निकै चिसो हावा चलेको थियो। दिनभरि हावा चलेका कारण विद्युत अवरुद्ध भयो। धेरैको मोबाइल अफ थिए। हावा चलेका कारण छिटो खाना बनाएर खाने तयारीमा लाग्यौँ। कोही तरकारी बनाउन लाग्नुभयो। निकै चिसो हावा चलिरहेकाले खाना बनाउन निकै मेहनत गर्नु पर्यो। चालक नारायण सुवेदी निकै हँसिला र सबैसँग मिल्ने स्वभावका हुनुहुन्थ्यो। उहाँ पनि खाना बनाउन सहयोग गर्न पुग्नुभयो। त्यहाँ सबैतिर उहाँको सिप र आत्मविश्वासको चर्चा चलिरहँदा उहाँ मक्ख पर्नुभयो। सबैजना पकाउन व्यस्त थिए। बारा निजगढबाट भ्रमणमा सँगै आउनुभएकी लक्ष्मी दिदी र म भिडियो खिच्न माथि जङ्गलतिर जाँदै थियौँ। हामीसँगै चालक दाई नारायण दाई पनि आउनुभयो। तीनजना मिलेर काँडे सल्लाहमा फोटो खिच्न हिँडेका हामी चिसो हावा झन बढ्न थालेपछि फर्किएर आगो तापिरहेका साना साना भाइ बहिनीसँग कुराकानी गर्न थाल्यौँ। उनीहरूसँग कुराकानी गर्दा थाहा भयो, धेरै हावा चलेको समयमा सल्लेरीमा रहेका होटलमा विद्युत नआउने अनि मोबाइल चार्ज गर्न नपाइने कुरा। सल्लेरीमा दुईवटा मात्रै होटल रहेका छन्, रारा लेकबेसी होटल र साङ्ग्रिला होटल। हामी साङ्ग्रिला होटलमा बसेका थियौँ। होटलमा जडीबुटी मसला चियाको स्वादमा रमाउन सकिन्छ। होटलमा आएका पाहुनाका लागि पाल टाँगेर राख्ने गर्छन्। हाम्रो समूहमा रहनुभएका कोही कोही पालमा रात बिताउनु भएको थियो। रारा लेकबेसी होटलमा पोखराबाट आएको टोली पनि थियो। सबैजनाको एउटै प्रश्न थियो, बाटो कति डरलाग्दो, कसरी आउनुभयो? अनि भन्दै थिए, त्यो बाटो कसरी पार गर्ने होला?
बाटो एकदम गाह्रो आमा नि है। अब यहाँ आउँदा त अब ठिकै छ, कसो तालमा अझ गइएको छैन होइन। बाटो त एकदम खतरा।
छेउको साइड हेर्न डर लाग्ने।
जस अब ड्राइभरहरू राम्रो रहेछ यहाँको भनौँ न, ल्याइदिनु भयो, अब राम्रोसँग लगिदिनु होला होइन, तर एकदमै डर लाग्यो।
चलाउनु राम्रो डर लाग्यो है।
धेरै पर्यटकहरूको आगमन भए पनि बाटो र होटलमा इन्भर्टर र सोलर नभएका कारण अँध्यारोमा बस्नु पर्यो। भोलिपल्ट बिहान 6 बजे हाम्रो टोली नेपालको सबैभन्दा सानो जिल्ला मुगुमा रहेको रारातालको अवलोकन गर्न आतुर देखिन्थ्यो। हाम्रो टोली समुद्र सतहबाट 2990 मिटरको उचाइमा रहेको रारातालमा 7 बजे पुगेको थियो। 15 मिनट पैदल हिँडेपछि रारातालको काखमा पुगेका थियौँ। वरिपरि हरियो सल्ला र धुपीको वन, उच्च हिमाली काखमा रहेको रारातालले आकाशको रङ अनुसार समय समयमा आफ्नो रङ फेरिरहेको हुन्छ। नेपालको सबैभन्दा ठुलो तालको रूपमा चिनिएको रारातालको क्षेत्रफल 108 वर्ग किलोमिटर, अधिकतम लम्बाइ 5 किलोमिटर, चौडाइ 3 किलोमिटर र गहिराई 167 मिटर रहेको छ। वरिपरि हरियो सल्लाहमा रमाउँदै कोही घोडामा गइरहेका थिए। राराको किनारमा पुग्दा ताल साँच्चै स्वर्गकी रानी जस्तै देखिएको थियो।
बाटोमा मलिन अनुहारमा देखिनुभएका बाबा आमाहरू रारामा पुगेपछि सारा दुःख भुलेर रमाइरहनु भएको थियो। अप्ठ्यारो बाटोमा पाएको सारा दुःख राराको कञ्चन पानीले भुलाइदिएको थियो।
बुवा अलि उता उता जानु, अलि उता उता।
ल हेरिरहनु है मात्रै।
माया झल राइजुमा झुमका मस्का कि छ हो राइजुमा, राइजुमा झुमका मस्का कि छ हो राइजुमा।
यो पो बल्ल रमाइलो।
राइजुमा। नेत्रजी ल ल ल, प्रेम सर नेत्रजी ल ल ल।
गाई बाइकै कर्णाली पारी गाईले बाछु तारी, गाई बाइकै कर्णाली पारी गाईले बाछु तारी।
अनि उताको नि खिच्नु परेन नाच्ने।
आजकल माया मारी राइजुमा झुमका मस्का कि छ हो राइजुमा, राइजुमा झुमका मस्का कि छ हो राइजुमा, राइजुमा झुमका मस्का कि छ हो राइजुमा। चस्मा लगाई तल काटल क्याकी, नाकामाथि चस्मा लगाई तल कटल क्याकी, हिउँ पनि हिमालय राम्रो झलक झल्क्याकी म त राइजुमा झुमका मस्काकी छ हो राइजुमा, राइजुमा झुमका मस्काकी छ हो राइजुमा। धन्यवाद।
किन प्रेम सर राम्रो राम्रो खिच्दैन एउटा।
हे हिउँ परी सुकिलै भयो पाटा नै फुरियो, हिउँ परे सुकिलै
डबल निकालेर खिच्नु सिङ्गल
ए बो
भयो पाटा नै फुरियो,
खास त उता हैछ नि त है, उता पारिपट्टि रहेछ नि त होइन खास त।
एकै मुन्टो नभई मकान जिउमा तै जुरियो म त राइजुमा झुमका मस्काकी छ हो राइजुमा, राइजुमा झुमका मस्काकी छ हो राइजुमा, राइजुमा झुमका मस्काकी छ हो राइजुमा।
भयो भयो ल
ए बेलौती सापना जसो कोठाइलको रिठो, बेलायती सापना जसो कोठाइलको रिठो, गालीमा खाइले छिया मान्य हो कि झुठो।
ल ल ल राईजी मलाई नाचौँ त सबै। ओ देउडा हो।
मायालु होइ जाली पन जाली।
मायालु है, जाली पनि जाली। ल
मायालु है जाली पनि जाली। आइकन तबलक भेट भए म त राइजुमा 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 कोही घोडामै कोही घोडामै झुमा झुम झुम, कोही बोटिङ गर्दैछन् चिउडी छुमा छुम छुम। ए कोही घोडामै कोही पैदलमै झुमा झुम झुम, कोही गर्दैछन् घोडा चिउडी छुमा छुम छुम। ए रारा ताल घुमान जान झुमा झुम झुम, गलमराई कस्ता छन् चिउडी छुमा छुम। ए रात भैँसी बन्डाल चर्नी झुमा झुम झुम, दिउँसो भैँसी खाल चिउडी छमा चम चम। ए रात भैँसी बन्डाल चर्नी झुमा झुम झुम, दिउँसो भैँसी खाल चिउडी छमा चम। ए मात पनि गई जान छिया झुमा झुम झुम, तमराई ठाउँका लागि चिउडी छमा चम। ए म पनि गई जान छिया झुम झुम, तमराई ठाउँमा बिया चिउडी छमा छम। अब रमाइलो गर्दै तालमा अत्यन्तै यो।
भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट रारा तलाका छौँ, रारा तलाका छौँ, सँगी साथी भेटु नपाएका छौँ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
यिनीहरूको हेर त प्रकृतिले घोडा कसरी रमाएका, यहाँका मान्छेको रहन सहन, बोलीचाली है, वेशभूषा यिनीहरूको है।
राराको किनारमा पुगेर भजन गाइसकेपछि डुङ्गा सैर गर्न दुईवटा डुङ्गा बोलाएका थियौँ। डुङ्गाबाट पारी गएको 500 र 15 मिनट घुमेको 100 रुपियाँ लाग्ने रहेछ। 10 जनाको टोली मुर्माटप जाने उद्देश्यले मुर्माटप जान हिँडेका थियौँ। अर्को समूहलाई लिन अर्को डुङ्गा आएको थियो। 10 बजेपछि हावा चल्ने भएका कारण डुङ्गा सैर गर्न नमिल्ने रहेछ। हामी 10 जनाको टोली पारी जाने उद्देश्यले हिँडेपछि कोही ज्येष्ठ नागरिक भने डुङ्गा चढ्नु भएछ, कोही भने नचढिकन फर्किनु भएछ। त्यसपछि सल्लेरी पुगेर खाना बनाउन थाल्नुभएछ। पहिलोपल्ट नारायणी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष दिननाथ त्रिपाठीको नेतृत्वमा भ्रमणमा जाँदा रारामा डुङ्गामा सैर गरेर पारी जाने मौका मिलेको थिएन। यसपालि भने मौलाकाली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष काशीनाथ कँडेलको नेतृत्वमा मुर्मा टपबाट राराको अवलोकन गर्ने अवसर मिलेको थियो।
यसो गरी कहाँ पाइन्छ घुम्न ईश्वर दाइना भइदिए केही हुन्न
फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी। कहाँ पाइन्छ घुम्न ईश्वर दाइना भएपछि केही हुन्न फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी।
नजाम भनी साथीले कराए यही डुङ्गामा घुम्न नि
डराए फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी। साथीले कराए डुङ्गामा घुम्न नि डराए फुल्यो बामरी बामरी बामरी, म परी गइहाल्छु
वारीबाट हिँडेको टोली 50 मिनटमा पारी पुग्न सफल भएका थियौँ। डुङ्गामा सैर गर्दा फरक आनन्द आइरहेको थियो। कञ्चन सफा पानी, हावा चल्दा हावाको गतिमा देखिने पानीको छालले मन रमाइरहेको थियो। डुङ्गामा हामी रमाइरहँदा अर्को डुङ्गा पनि सँगै आएको थियो। उनीहरू पनि कञ्चन पानीमा रमाइरहेका थिए।
माथि नै हो त डाँडा जाने हो।
ऊ त्यो टेकुन डाँडा फेरि एउटा मोरगाली जस्तै त छ नि
अँ, त्यही डाँडा हो।
चप्पल जब पारी पुगियो, सारा संसारको दुःख भुलाउने दृश्य देखिएको थियो।
हेरेर।
आकाश निलो हुँदै जाँदा तालको पानी पनि निलो मसी पोखिए जस्तै देखिएको थियो। रङ बदलिरहने राराको पानीमा हाँस खेलिरहेको दृश्य हेरिरहन मन लाग्छ। राराको सुन्दरता र राराको बयान सुन्दा जस्तो पर्यटकको घुइँचो भने देख्न पाइँदैन। रारा ताल एक्लै रमाइरहेको हुन्छ। मुर्मा टप जान हिँडेका हामी रारातालबाट देखिएको हिमाल र त्यहाँको सुन्दरतामा मक्ख परिरहेका थियौँ। फोटो खिचेर राराको किनार किनार रमाउँदै हिँडिरहेका थियौँ। त्यहाँ डाँफे होटल र होमस्टेहरू सञ्चालनमा रहेका थिए। प्राय डाँफे होटल हवाई मार्गबाट रारा पुग्ने पर्यटकहरूले सधैँ खचाखच भइरहँदो रहेछ। मुर्मा टपमा जान नेपाली सेनाले 2 घण्टा लाग्छ भनेपछि हामी घोडामा जाने निधो गर्यौँ। तर घोडाले 1500 रुपियाँ शुल्क भनेपछि हामी हिँडेर जान कसियौँ। कम्मर कसेर उकाली चढ्न अगाडि बढेका हामी स्याहाँ स्याहाँ हुन थाल्यो। मुर्मा टप जान भनेर पारी पुगेका 10 जना मध्ये 4 जनाले माथि जाने आँट पनि गरेनन्। हामी 6 जना बाटोमा बिसाउँदै हिँड्दै गर्दा 1 किलोमिटर जति उकालो 2 घण्टा लागेर डाँडाको मचाङमा पुगेर थकाइ मार्दै राराको अवलोकन गर्यौँ। माथि डाँडामा पुगेर राराको अवलोकन गर्दा वरिपरि रहेको डाँडाकाँडा र हिमशृङ्खला र सल्लो धुपीले घेरिएको राराको मनमोहक दृश्य देख्न सकिन्थ्यो। डाँडामा पुग्दा 12 बजेको थियो। मुर्मा टप पुग्दा धेरै समय लाग्ने हुँदा मुर्मा टप नपुगी फर्किने नितो गरेर हामी तल फर्कियौँ। जङ्गलको बाटो फर्किँदा बाटोमा धुपी, लालीगुराँस, ओखर, वनपिपल, गोब्रे सल्ला जस्ता मुख्य वनस्पतिहरूको अवलोकन गर्ने अवसर मिल्यो। राराको किनारै किनार हिँड्दै जाँदा बाटोमा हिउँमा रमाउँदै र हिउँ खेल्दै सल्लेरीको होटलमा पुगेर खाना खाएर 1 बजे हामी राराबाट फर्किएका थियौँ। मुगु जिल्लाको छायानाथ नगरपालिकामा विगत केही वर्षदेखि सडक सञ्जालमा जोडिएपछि रारा क्षेत्रको आन्तरिक पर्यटनको लागि एक महत्त्वपूर्ण गन्तव्यको रूपमा विकास हुँदै आएको छ। क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज भए पनि जैविक विविधतामा धनी रहेको छ। निकुञ्जमा भ्रमणका लागि भदौदेखि कार्तिकसम्म र फागुनदेखि जेठसम्मलाई उपयुक्त मानिन्छ। 1 बजे राराबाट फर्किएका हामी साँझ 7 बजे नागमा पुगेर बास बसेर बिहान 5 बजे नागमाबाट हिँडेका थियौँ। राति 10 बजे सुर्खेत पुगेर बास बसेका हामी बिहान देउती बजै, बुलबुले ताल र काँक्रे बिहारको अवलोकन गरेर बेलुका 2 बजे घर आइपुगेका थियौँ। यात्रा सफल बनाउन र सुरक्षित यात्राका लागि चालक नारायण सुवेदीलाई साधुवाद। भ्रमणमा सहभागिता जनाउने सम्पूर्ण भजन समूह र नारायणी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष दिननाथ त्रिपाठीको समूहलाई धेरै धेरै धन्यवाद यो रमाइलो यात्राका लागि।
काकी हुनका बाटी आइन् रातो घोडा चढ्ने, काकी हुनका बाटी आइन् रातो घोडा चढ्ने, रारा तालमा घुम्न आउने माया झल सार्ने, राइजुमा झुमा क्या मस्का कि छ हो राइजुमा, राइजुमा झुमा क्या मस्का कि छ हो राइजुमा।
ल त प्रेम सर, यो नाच्न पर्यो।
नेत्रजी, ल ल ल प्रेम सर, नेत्रजी ल।
ल ल ल, ए यहाँ प्रेम सर, यहाँ यो सर, यो भिडियोमा
गाई बाइकै कर्णाली पारी गाईले बाछो तारी,
तारी
ए यो भिडियो एकदम रेडी छ,
कर्णाली
कहाँ
ट्याक्क देखाउने चलिराखेको छ भिडियोमा,
पारी
ए चलिरहेको छ।
भिडियो चलिराखेको छ।
ल ल ल, यता तल झरौँ न।
बुढा जान आजकल माया मारी,
राइजुमा जुमा क्या मस्क्या कि छ हे राइजुमा, राइजुमा जुमा क्या मस्का कि छ हे राइजुमा, राइजुमा जुमा क्या मस्का कि छ हे राइजुमा, राइजुमा।
यता यता उता उताबाट सर आयो नि त।
तल काटल क्याकी माथि चस्मा लगाई तल काटल क्याकी, हिमालय राम्रो झलक झल्क्याकी म त राइजुमा जुमा क्या मस्क्याकी छ हो राइजुमा, राइजुमा जुमा क्या मस्क्याकी छ हो राइजुमा। धन्यवाद। जानुपर्ने छ होइन।
झन्डाले छेकियो बरु। ल।
आउनलाई कुरेको आजै रहेछ।